भगवानमा विश्वासै गर्दैन, रामको नाम जप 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 भन्दा पनि जप्दै जप्दैन।
कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीली।
कथा छ एउटा, एकजना नास्तिक चाहिँ धेरै नास्तिक, भगवानप्रति विश्वास नै नगर्ने रहेछ र तिनको बुवाले गुरुदेवसँग भन्नुभएछ कि मेरो पुत्रले चाहिँ भगवानमा विश्वासै गर्दैन, रामको नाम जप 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 भन्दा पनि जप्दै जप्दैन, के गर्ने गुरुदेव भनेर गुरुदेवको चरणमा बिन्ती बिसाएपछि गुरुदेवले भन्नुभएछ कि एक दिन हजुरको बच्चालाई चाहिँ मेरो सामु ल्याइदिनु, म प्रयास गर्छु भनेर भन्नुभएछ। र हिँड न छोरा आज सत्सङ्ग सुनौ भनेर जबरजस्ती मान्दै थिएनन् छोराले, तर पनि जबरजस्ती लगेछन्। र गुरुदेवले राम भन त एकचोटि भनेर भन्दा पनि म भन्दैन भनेछ, दोस्रोचोटि भन्दा पनि म भन्दैन, राम भन न म भन्दैन, राम भन न म भन्दै भन्दैन, एकैचोटि राम भन भनेपछि राम त म भन्दै भन्दैन भनेछ। एकचोटि त्यसरी भन्न पुगेछ रामको नाम चाहिँ नचाहेर पनि राम त म भन्दै भन्दैन भनेपछि ल अब यसको चाहिँ कल्याण भयो। यो राम शब्दको चाहिँ फिर्ता कसैले केही पनि दिन खोजेमा पनि राम शब्द मलाई देऊ र म दिन्छु भने पनि नदिनु है तिमीले, अरू सबै ठिक छ, यो राम शब्द चाहिँ फिर्ता नदिनु भनेर गुरुदेवले पठाएछन्। र समय पुगेपछि तिनको चाहिँ मृत्यु भएछ। र मृत्यु भएपछि अब यमदूतहरू आएछन्, यसले त कहिले पनि भगवानको नाम जप्या छैन, पापै पाप मात्रै गरेको छ, भगवानको नाम त जप्दै जपेको छैन, यसलाई के गर्ने होला, एकचोटि मात्रै म राम भन्दैन भनेको थियो, के गर्ने होला भनेर भन्दा कैलाश पर्वतमा शिवजी कहाँ पुर्याएछ र शिवजीले भनेछन् कि त्यसको त म पनि के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छैन, ब्रह्मलोकमा लग भनेर भनेछन्। र कैलाश पर्वतबाट यमका दूतहरूले ब्रह्मलोकतिर लगे त्यो व्यक्तिलाई। ब्रह्मलोकमा लगेपछि ब्रह्माजीलाई पनि यसले कहिले पनि भगवानको नाम जप्या छैन, एकैचोटि मात्रै म राम भन्दैन भनेर भनेको छ, यसको सजाय अथवा फल चाहिँ के हुन्छ त पितामह भनेर सोद्धाखेरि पितामह ब्रह्मदेवले पनि मलाई पनि यसको थाहा छैन, सिधै वैकुण्ठ धाममा लग, यसलाई भगवानसँगै सोधौँ भनेर भन्दा त्यसलाई वैकुण्ठ धाममा लगियो। काँधमा बोकेर लग्दैछन् यमदूतहरू, वैकुण्ठ धाममा लगियो। वैकुण्ठ धाममा लगेर भगवानसँग, भगवान यसले कहिले पनि हजुरको नाम चाहिँ पुकारेको थिएन, एकैचोटि म राम भन्दैन भनेको थियो, यसको फल चाहिँ के हुन्छ, यसलाई के सजाय दिनुपर्छ हामीले भनेर यमदूतहरूले सोद्धाखेरि भगवान मुसुक्क हाँस्नुहुन्छ र यसको फल के हो त, यहाँसम्म त पुर्याइहाल्यो, यसको फल त्यही हो, एकचोटि राम भनेको फल चाहिँ मसँग पुग्नु हो भनेर भगवानले चाहिँ त्यहाँबाट त्यस्तो भनेर त्यसलाई यसलाई सजाय पाइँदैन, यसले मेरो नाम पुकार्या छ भनेर भनेछन् र त्यसको पनि मुक्ति भयो भन्ने एउटा कथा आउँछ। गुरुदेवहरूबाट सुनेको, म पनि त्यति विज्ञ त होइन, गुरुदेवहरूबाट सुनेको। त्यही भएर भगवानको नाम नै सर्वोत्कृष्ट, भगवानको नाम नै सर्वोच्च छ भनेर भन्नु खोज्या यसको तात्पर्य। जति कठिनाई जति दुःख परे पनि भगवानको नाम चाहिँ जप्न नछोडौँ भनेर भन्नु खोज्या हो।
कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीली। एक दिन पार्वतीले तही शिवजी थेइ सोधिन् चरणमा परी, आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तर्न्या गति। जसमा भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नरकी देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व नपाई मूर्खहरू ता मानिसरी जान्दछन्।
क्या भन्छन्ति कि राम ईश्वर भया, सो ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदिँदा ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु हव सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशसरी, सब ढाकीकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जसले चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना प्रकारको बनी। त्यस्ता जनकन मानिने सरीहरू रामलाई मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त पापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो श्री सूर्य ढाक्यो भनी। तस्तै तत्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारको सब पाप तिनै गर्दछन्, संसारका सब तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङटा छ भन्छ उ फगत घुम्छन् उ पर्वत भनी, घुम्दैनन् यी त घुम्छ त्यही रिङटा जान्दैन कोही पनि। अज्ञान रूप रिङटा हुन्या जनहरू भन्छन् ती मानिस पनि, राम ता हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ, तस्तै छ राममा पनि, शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीता रामको, भूभार हर्न त को थियो जब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुका तसै। सीतालाई हुकुम तहाँ दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्व देऊ भनियो हुकुम भएथ्यो जसै, सीताले हनुमानलाई दिनुभो जुन तत्व हो सो तसै। अर्को तत्व त केही छैन हनुमान कुन आज अर्को कहूँ, राम हुन् ब्रह्म यिनैकी शक्ति बलियी माया भन्याकी म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सबका कर्ता यिनै हुन् भनी। यसमा यस्ता निर्मल यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म याही लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या, सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको, जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता काम जति काम भया उ सब काम गर्न्या म हुँ तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी तति हुन्, कर्ता कहाँ ती थिया, मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। जय श्री राम।